कैलालीको धनगढीस्थित जाखोर तालमा पानी सुकेको छ। स्थानीयले माछा मार्न पानी बगाएपछि ताल सुकेको हो। तालमा पानी सुकेपछि जलकुम्भी हटाउन भने सहज भएको छ। जलकुम्भीका कारण तालको सौन्दर्य नै बिग्रिएको छ, तर पानी सुकेको अवसर छोपेर जलकुम्भी निर्मूल पार्ने काम भने भइरहेको छ। वनस्पति कार्यालय धनगढी मातहतको जाखोर तालमा पानी बग्न नदिन यो वर्ष आउटलेट निर्माण गरिएको छ। आउटलेट निर्माणपछि तालमा पानी वर्षभरि रहने दावी गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
12.55 हेक्टरमा फैलिएको धनगढी 7मा रहेको जाखोर ताल अहिले सुक्खा बन्न पुगेको छ। तालको कुनै कुनै स्थानमा मात्रै थोरै पानी जमेको छ। स्थानीयले वर्षातमा जम्मा भएको पानी तालमा जम्न नदिँदा सुखायाममा ताल सुक्ने गरेको छ। यो वर्ष भने तालमा पानी सुकेको मौका छोपेर जलकुम्भी निमेट्यान्न पारिएको छ। जाखोर तालमा पानी सुकेपछि 1.5 महिना लगाएर जलकुम्भी नष्ट गरिएको बताउँछन् जाखोर बाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कालीराम राणा।
यो घाँस भनेको यस्तो हो, कुनै जीव जन्तु चरा चरङ्गी अरू प्रजातिको घाँस उबल्नै दिँदैनन्, आफ्नो मात्रा यो संख्या बढाइरहन्छ। यो पालिको हाकिम साहबले यो घाँससँग सरोकार गरेको, यो घाँसलाई पनपरालाई कसरी निर्मूल गरौँ भन्ने उहाँले अध्ययन गरेको छ। लगभग 1.5 महिना जति यो पालि पुरै हातैबाट टिपायो।
पानीको प्राकृतिक स्रोत नभएको वर्षातको पानी जम्मा हुने जाखोर ताल अहिले वनस्पति कार्यालय धनगढीको स्वामित्वमा छ। वनस्पति कार्यालयले तालको दिगो विकास र संरक्षणको प्रयास स्वरूप जलकुम्भी हटाउने र तालको पानी बग्न नदिने योजना बनाएको हो। तालको पानी बग्न नदिन आउटलेटमा गेट निर्माण गरिएको छ भने जलकुम्भी पूर्ण रूपमा संकलन गरेर नष्ट गर्ने काम गरिएको छ। स्थानीयले माछा मार्न तालको पानी सुकाउने प्रयास गर्दा माछा लगायतका जलचर जीव तथा वनस्पति संरक्षणमा समस्या भइरहेको छ। वनस्पति कार्यालय धनगढीका प्रमुख गंगादत्त भट्ट।
त्यसलाई बन्द गर्ने हो। बर्खाको बेलामा गाउँलेहरूले जम्मै त्यहाँ फुटाइदिने, त्यो भए हुनाले यो पालि बन्द गरेपछि अर्को वर्ष तालमा पानी नसुक्ने उद्देश्यको लागि हो त्यो बनाएर आयो।
वर्षातको 4 महिना पर्ने पानीका कारण जाखोर ताल भरिने गरेको छ, तर ताल नजिकै बसोबास गर्ने स्थानीय र माछा मार्नेहरूको निशानामा तालको पानी पर्ने गरेको छ। यस्तै जलकुम्भीको कारण पनि तालमा कमल लगायतका जलीय वनस्पति हुर्कन समस्या हुने गरेको छ। विभिन्न प्रजातिका माछा, कमल, हाँस लगायतका चराहरूको वासस्थान जाखोर तालमा पानी सुक्दा उजाड देखिएको छ। वर्षातको पानी संकलन गरेर बग्न नदिने तथा अन्य समयमा ट्युबवेल जडान गरेर पुनर्भरण गरेर जलचर प्राणी र वनस्पति जोगाउँदै तालको सौन्दर्यीकरणको काम गर्ने बताउँदै फेरि एकपटक वनस्पति कार्यालयका प्रमुख भट्ट।
ठुलो तालमा भएको जलकुम्भीलाई पोहोर साल पनि हटाएको हो। पोहोर साल हटाउँदाखेरि त्यहाँ कमल भन्नेको नामै थिएन। तपाईँले अहिले कमल अलिअलि देख्नुभयो होला होइन। अनि फेरि एक दुई महिनापछि फेरि त्यहाँ कमल आउँछ। तर अब योपालि पनि अब पानी त्यो उतापट्टि अब यहाँ बोरिङको व्यवस्था गर्ने भनेको त्यो कहीँबाट त्यति बजेटहरू हुन सकेन। बोरिङको लागि पनि अर्को तर्फबाट कदम त चालिरहेको छौँ हामी। एउटा बोरिङ गरेर त्यसलाई अलिक कम हुने बित्तिकै त्यसबाट पनि पानी हालेर ताललाई अलिक पानी मेन्टेन गरेर राख्ने भन्ने।
समुद्र सतहदेखि 170 मिटरको उचाइमा अवस्थित जाखोर तालमा कमल, सेतो कमल, निलो कमल र जंगली धान हुने गर्छन्। यस्तै माछा र घोगी तथा हाँस लगायतका चराचुरुङ्गीको समेत वासस्थान रहेको जाखोर ताल संरक्षणमा स्थानीयको सहयोग नहुँदा समस्या भएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।